दृष्टान्त पाण्डेले अनुसन्धानमा आधारित सामाजिक न्याय शीर्षकमा आफ्नो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। समय 15 मिनट।
समाज व्यक्ति व्यक्ति मिलेर बनेको हुन्छ। हामी समाजमा देख्न सक्छौँ गरिबी, बेरोजगारी, अशिक्षितहरू देख्न सक्छौँ। हामी समाजमा यो पनि देख्न सक्छौँ कि वर्गविभेदका कारणले गर्दा उत्पन्न हुने विद्रोह, राजनीतिक अस्थिरता, अप्रभावकारी वितरण प्रणाली आदि चाहिँ समाजमा व्यक्ति र व्यक्तिबीचमा हुने द्वन्द्वका कारणहरू हुन्। यो अवस्थामा सामाजिक, राजनीतिक, आर्थिक र मनोवैज्ञानिक विभेदको अन्त्य गर्नु नै सामाजिक न्याय हो। मैले के भने भन्दाखेरि चार कुरा: सामाजिक, राजनीतिक, आर्थिक र मनोवैज्ञानिक विभेदको अन्त्य गर्नु नै सामाजिक न्याय हो। एक पक्षबाट हामी सामाजिक न्यायलाई यसरी बुझ्न सक्छौँ। नेपालको भूबनोट हेर्ने हो भने पनि हिमाल, पहाड र तराईको रहेको छ। हामी बुझ्न सक्छौँ राज्यसँग सीमित बजेट छ, सीमित म्यान पावर छ, तर उसले सर्वोत्तम के अरे नागरिकका सर्वोत्तम हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। उसले सकभर सबै नागरिकलाई चाहिँ खुसी बनाउनुपर्छ। यति नभएको खण्डमा दुखी चाहिँ कसैलाई बनाउनु हुँदैन। यो नै सामाजिक न्याय हो। यसरी पनि हामी सामाजिक न्यायलाई बुझ्न सक्छौँ। अब मैले।
धन्यवाद दृष्टान्त पाण्डेजीलाई सामाजिक न्याय विषयमा आफ्नो प्रस्तुति गरेर गइसक्नु भएको छ। अब आर्थिक तथा आर्थिक नीति विषयमा अनुसन्धानमा आधारित कार्यपत्र प्रस्तुतिको लागि सामाजिक न्याय विद्यार्थी निकेतनको तर्फबाट म निशा लामगालेजीलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो नेपाल भन्ने देश भनेको अहिले जन्मिएको मुलुक होइन। हाम्रो प्रस्तुतकर्ता दृष्टान्त पाण्डेले पनि भनिसक्नु भएको छ, नेपालको उत्पत्ति चाहिँ 3500 वर्षदेखि 4000 वर्ष अघि भएको थियो। त्यति पुरानो देश हो हाम्रो देश। र यस देशमा चाहिँ मध्यकालीन समयमा सिक्का बनाएर चाहिँ तिब्बतलाई बेच्ने गरेको र त्यही सिक्का चाहिँ तिब्बतले आधिकारिक मुद्राको रूपमा प्रयोग गर्ने गरेको इतिहास रहेको छ। त्यस्तै सिक्का मात्रै नभएर नेपालमै चाहिँ अति आवश्यक खाद्य वस्तुहरू, तामाको भाँडाहरू, त्यो एउटा जीविकोपार्जन गर्नलाई जे जति चाहिन्थ्यो नि सामानहरू उत्पादन, जस्तो कागज, ऊन, यस्तो उत्पादनहरू चाहिँ सबै नेपालमै भई नेपालले बेच्ने गरेको इतिहास रहेको छ। विक्रम सम्वत 2046 साल पहिला अगाडि चाहिँ मधेसमा चाहिँ धान अनि यो सनपाट भन्ने खेतीबाट चाहिँ जुट उत्पादन हुने, जुट मिलहरू सञ्चालन हुने, सुर्ती खेतीबाट चाहिँ चुरोट कारखाना चलेको, चिनी कारखाना चलेको, यो चाहिँ सरकारकै स्वामित्वमा भएको उद्योगहरू चाहिँ रहेको थियो। 46 सालपछि चाहिँ जुन सरकारकै स्वामित्वमा रहेको यो उद्योग कल कारखानाहरू चाहिँ राजनैतिक हस्तक्षेपको कारणले धराशयी बन्दै बन्द नै हुन पुगेको स्थिति थियो।
धन्यवाद निशा लामगादेजी। अर्थतन्त्र तथा आर्थिक राजनीति जस्तो जटिल विषयमा सरल रूपले आफ्नो प्रस्तुति दिएर बिदा भइसक्नु भएको छ। अब भने म सामाजिक न्याय विद्यार्थी निकेतनकै तर्फबाट कृतिका उप्रेतीलाई युवा र उद्यमशीलतामा आफ्नो प्रस्तुति दिन मञ्चमा बोलाउन चाहन्छु।
उद्यमशीलताको थोरै परिभाषा दिइराख्दाखेरि चाहिँ उपभोक्तालाई नयाँ चिज प्रदान गर्ने, उत्पादनको नयाँ तरिका वा वस्तुको व्यापार गर्ने, नवीन तरिका अपनाएर परम्परागत उद्यमले बजार उपभोक्ता नठानेका ठाउँलाई बजार उपभोक्ता बनाउने काम उद्यमशीलता हो। र बजार उपभोक्ता नठानेको ठाउँ, यो कुरालाई चाहिँ मैले के बुझाउन चाहेँ भन्दाखेरि यो उद्यमशीलता विषयलाई चाहिँ एकदमै रोमान्टिसाइज गरेर सहर केन्द्रित मात्रै बनाइएको छ। तर अब चाहिँ हाम्रा सिप र सबै ठाउँबाट चाहिँ व्यवसाय इनोभेसनलाई चाहिँ ठाउँ दिनुपर्छ, त्यसलाई बजार दिनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने हाल आएर उद्यममा युवाको चासो र सहभागितामा उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। पहिला पहिला उद्यम भन्न साथ सहर केन्द्रित मात्र थियो, उद्यम गर्न सहर नै बस्नुपर्छ भन्ने मान्यता स्थापित भएको थियो। तर अहिले आएर विकासको निर्माणको कार्य र प्रविधिको विकास सँगसँगै मानिसहरू गाउँमै बसेर पनि लघु उद्यम गरेर सफलता पाइरहेको प्रशस्त उदाहरणहरू छन्। हामीले बिहान खाएको सिया चिया पनि त्यसमध्येको एउटा उदाहरण थियो र त्यसलाई तर हामीले ब्रान्डिङ गर्न सकेका छैनौँ। नेपाल जस्तो भूपरिवेष्टित र विकासशील राष्ट्रमा उद्यम गर्न धेरै अप्ठ्यारो र चुनौतीहरू पक्कै छन्, तर असम्भव भने छैन। राजनीतिक दलहरूको युवा र उद्यमशीलतामा महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने राजनीतिक दलहरूले राजनीतिको आधारबाटै सरकार चलाएको अवस्था छ। राजनीतिक दलहरूले बनाएको नीतिबाट पनि युवा र उद्यमशीलताको अवस्था मापन गर्न सकिन्छ। युवा।
शिक्षा प्रणाली विषयमा अनुसन्धानमा आधारित कार्यपत्र प्रस्तुतिको लागि सामाजिक न्याय विद्यार्थी निकेतनकै तर्फबाट सुदृष्टि चपागाईलाई म मञ्चमा बोलाउन चाहन्छु।
बेटी के तरह जहाँ प्यार मिलेला घर बा, घर में आइन पाहुना भगवान स्वरूप होला। आ तू हमार बेटी जैसा है, में मिलल प्यार, मधेस हमारा दोसर घर, वैसे हमारा जोला पहचान। सम्बोधन यथावतै राखी म मेरो प्रस्तुति हाम्रो शिक्षा प्रणालीमा प्रवेश गर्न गइरहेकी छु। यस प्रस्तुतिमा हाम्रो शिक्षा प्रणालीको इतिहास, दर्शन, शिक्षामा रहेको समस्या र अबको मार्ग के हुन सक्दछ भन्ने विषय समावेश गरिएको छ। विद्या चोरी हुन सक्दैन, कर लाग्दैन, खोस्न सकिँदैन, जति बाँड्यो त्यति बढ्छ। विद्याधन सबैभन्दा ठुलो धन हो। हाम्रो शिक्षा प्रणालीले हाम्रो देशमा भएको इतिहासको अभ्यासको अध्ययन नै गराएको छैन। गोपाल राजा थिए, महिषपाल थिए, उनीहरू गाई र भैँसी पाल्थे र केही राजाको नाम बाहेक हाम्रो शिक्षा प्रणालीले के पढायो? हाम्रो देश संसारकै सबैभन्दा पुरानो देश हो भनी पढाउने शिक्षा प्रणाली नै छैन। स्कुलको भवन र किताबबाट शिक्षा प्रणालीको सफलता र असफलता जाँच्न सकिँदैन। त्यसको शिक्षाबाट उत्पादित युवाको भूमिकाको शिक्षाको स्तर र प्रभावकारिता देखिन्छ। आज यस बेलामा विद्यार्थीको सहभागिता नै हाम्रो शिक्षा प्रणालीको सुधार हुने एक लक्षण हो।
अनलाइन बिजनेस विषयमा अनुसन्धानमा आधारित कार्य प्रस्तुतिकरणको लागि सामाजिक न्याय विद्यार्थी निकेतनकै तर्फबाट मन्दिरा सुवेदीजीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। समय 10 मिनट।
सरकार चाहिँ एउटा लिमिटेड गभर्मेन्ट छ कि हाम्रो, होइन? अब लिमिटेड गभर्मेन्ट भइसकेपछि उसले सबैतिर हेर्दैन, उसले इच एन्ड एभ्री पाटोमा नहेर्ने भएपछि त हामी आफैले पनि त आफ्नो लागि गर्नु पऱ्यो नि त। सो यसको लागि चाहिँ हाम्रो लागि भनेको अब अनलाइन व्यवसाय चाहिँ अब आफूलाई नै आत्मनिर्भर गर्नको लागि चाहिँ हामीलाई चाहिँ हेल्प गर्छ, होइन? अनलाइनमा हामी पर्दा पछाडि हुन्छौँ, हामी कसले बेचिरहेछौँ, कसले के गरिरहेछौँ त कोहीलाई पनि थाहा हुँदैन। सो यो अनलाइनमा अनि प्लस अनलाइनमा मेन भनेको जनजाति, यो के अरे पिछडिएको वर्ग यताउता भन्ने केही पनि हुँदैन, किनभने म यो कुनामा बसेर म अन्तर्राष्ट्रिय सबैतिर म पुग्न सक्छु क्या। यो मलाई कोहीले पनि रोक्न सक्दैन कि त जान पाउनुहोस्, तैँले अनलाइन बिजनेस गर्न पाउनुहोस्, कोहीले पनि भन्दैन, होइन?
म त अमेरिका 10 वर्षभन्दा बेसी भइसकेको छ। लाइक अब म नेपाल आउँछु भनेर कुनै पनि मैले सोचेको पनि थिएन क्या, कहिले सोचेको थिएन मैले। मेरो साथीहरूले, इभन मेरो साथीहरू भन्थ्यो लाइक हामी चाहिँ पढिसकेपछि पैसा सुइसा कमाउने अनि जाने भन्थ्यो। म त कस्तो भने म त जाँदै जाँदैन, नो वे। अनि पछि त्यो पढ्दै जाँदाखेरि चाहिँ कस्तो भने नेपालको कन्टेक्समा कस्तो आफू जन्मेको ठाउँ पनि हेर्न मन लाग्छ सबै कुरा हेरेपछि लाइक त्यो डेटाहरू हेरेपछि त हेर्दाखेरि त नेपाल त सबसे खत्तम क्या बेसिकली।
अब लाइक स्टुडेन्ट्सहरूसँग भेट्ने, कुराकानी गर्ने, उनीहरूको इन्ट्रेस्ट के हो, political science, economics, philosophy, history, like नेपालसँग क्या जसले अब त्यो फेरि त्यो हामीले मैले अब हामी कुरा गर्ने, बोल्ने, भेट्ने मान्छेहरू भनेको चाहिँ त्यो तपाईँहरूलाई त्यो बाध्यताले ठेलेर जबरजस्ती बोलाउने खालको मान्छेहरू चाहिँ हामी भन्दा पनि जो चाहिँ साँच्चीकैको भित्रै दुःखी छ, जसलाई समथिङ केही गर्न चाहन्छ, यो देशको लागि चेन्ज गर्न चाहन्छ, लाइक हामीहरू चाहिँ उनीहरूसँग बसेर चाहिँ नेपालको कसरी भने एकाडेमिक तरिकाले चाहिँ रिसर्च गरेर नेपालको सबै कुराहरू रिसर्च, जियो पोलिटिक्सको कुरादेखि लिएर सबै कुराहरूमा रिसर्च बेस चाहिँ तपाईँको डिस्कसन गर्ने, डिस्कोर्स गर्ने, डिबेट गर्ने, आफ्नो ओपिनियन राख्न दिने हुन्छ नि, सबैले एक अर्काको लाइक हुन्छ नि स्ट्राटेजिजहरू कुरा गर्ने। अब
अब भने म अधिवक्ता भोजमान लामगाडीज्यूलाई यो निकेतनलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमा आफ्ना विचार राख्नलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
यो सामाजिक न्यायको विषयमा हिजोदेखि आजसम्म छलफल गरिरहेको छ। हिजोको समय हाम्रो धेरै समय केमा खर्च भयो भने यो सिमरनगढले चाहिँ सामाजिक न्याय पाएन, मध्य प्रदेशको सिमरनगढले सामाजिक न्याय पाएन, यहाँको नागरिकहरूले सामाजिक न्याय पाउनु भएन, यो ठाउँले नै सामाजिक न्याय पाएन भन्यो, किनभने यसको अस्तित्व यस्तो थियो। यदि यसको अस्तित्व हामीले साँच्चै नै झगडा गर्ने हो भने यो देशको यो सिमरनगढवासीहरूले पनि सामाजिक न्याय प्राप्त गर्नुहुन्थ्यो, यो समृद्ध हुन्थ्यो, त्यसै पनि उर्वर भूमि छ भनेर हामीले छलफल गऱ्यौँ। तपाईँहरूको मनमा अब यो सिमरनगढलाई चाहिँ सामाजिक न्याय प्रदान गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? मेरो पहिलो प्रश्न यो हो, कसरी जान सक्छौँ, सिमरनगढले कसरी सामाजिक न्याय प्राप्त गर्न सक्छ र त्यसमा तपाईँको भूमिका के रहन्छ? तपाईँ चाहिँ कसरी यो सिमरनगढ र सिमरनवासीहरूलाई चाहिँ सामाजिक न्याय दिन सक्नुहुन्छ र त्यसमा तपाईँको भूमिका के हुन्छ र के गर्न सक्छ जस्तो लाग्छ?
यहाँ उपस्थित सम्पूर्णमा मेरो दसैँ औँला जोडी नमस्कार। म मुस्कान सराफ, मधेस विश्वविद्यालयको तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थी। मेरो विचारमा चाहिँ सिमरौनगढलाई हालको स्थितिमा अहिले जसरी तपाईँहरूले भन्नुभयो कि आफ्नो शुल्कबाट तपाईँहरूले यो प्रोग्राम अर्गनाइज गर्नुभएको छ, त्यसै गरी हामीले यदि एवेरनेस प्रोग्राम गरेर सबैसँग पैसा त अवश्य नै आफ्नो आफ्नो इतिहासलाई बचाउनको लागि पक्कै पनि मान्छेहरूलाई एवेरनेस दिए भने उनीहरूले पैसामा योगदान डोनेसनको रूपमा दिन सक्नेछन् मेरो विचारमा, यदि राम्ररी प्रस्तुति गरियो भने। अनि त्यसले गर्दा सङ्ग्रहालयको स्थापना गर्न सकिन्छ र हामीहरू आफै मिलेर त्यो जुन थियो नि मूर्तिहरू जुन हामी भिजिट गर्दा गए त्यसलाई हामीले जोगाउन सक्छौँ। र त्यति मात्र होइन, हामीले आफ्नो स्तरमै आफैले गएर एवेरनेस प्रोग्राम आफ्नो आफ्नो स्तरबाटै त्यसलाई एवेरनेस प्रोग्राम गरेर त्यो गर्न सक्छौँ।
ल ट्याक्कै एवेरनेस भन्नु कसरी गर्नुहुन्छ? तपाईँ इन्डिभिजुअली जाने आफूले जान्छ
इन्डिभिजुअली पनि हामी विद्यालयहरूमा गएर प्रस्तुति गर्न सक्छौँ कि सिमरौनगढमा हाम्रो इतिहासमा कस्तो छ। अहिले यति कुरा हामीले हिजो पनि सिक्यौँ, त्यसलाई पुरै 100% नभए पनि 50% त भन्नै पक्कै सकिन्छ।
आज हामी ल पढ्ने विद्यार्थीहरू सोसियल इन्जिनियर हो भन्छौँ। समाजभित्र थुप्रै चिजहरू हुन्छ, समाजको आर्थिक पक्ष हुन्छ, सांस्कृतिक पक्ष हुन्छ, हैन, शैक्षिक पक्ष हुन्छ, त्यसपछि राजनीतिक पक्ष पनि हुन्छ। यी विविध पक्षहरू हुन्छन् र विविध पक्षमा तपाईँले देखेका कुरा, तपाईँले अन्तर्मनले देखेको कुरा, तपाईँले विवेकले देखेको कुरा, अब त्यो देख्नको लागि तपाईँको आँखा खोल्नुहोस् भन्ने यो दुई दिन कार्यक्रमको मुख्य मकसद हो। तपाईँले देखेको कुरा अन्तर्मनले के देख्नु भएको छ? कम्तीमा यो लेभलसम्म आइपुग्दा त तपाईँले न्याय के हो, अन्याय के हो भनेर बुझ्नुभयो नि।
सो आज यहाँ आएर चाहिँ सिमरौनगढ र भक्तपुरको वा नेपाल मण्डलको एक खालको जुन कनेक्सन बुझ्दै गर्दा चाहिँ मलाई यो एकदम अब चाहिँ के गर्छु मैले सिमरौनगढको लागि र के गर्छौँ हामीले यहाँबाट सिमरौनगढको लागि भन्ने चाहिँ एउटा चाहिँ प्रश्न उब्जिएको छ। हामीसँग अब अहिले नै जवाफ छैन कि हामीले के गर्न सक्छौँ त भन्ने खालको, तर हामीले अवश्य पनि यो विषयमा चाहिँ थप छलफल गरेर, थप कार्यक्रमहरू आयोजना गरेर, थप चाहिँ रोशन सर जस्ता इन्टेलेक्चुअल अनि डीके सिंह ज्यूहरू जस्ता अभियन्ताहरू माझ पुगेर चाहिँ सिमरौनगढलाई कसरी एक खालको संरक्षण गरेर लग्ने, नेपालको इतिहासमा कसरी सिमरौनगढको पहिचानलाई फिर्ता गर्ने भन्ने खालको कुरा गर्छौँ नै होला जस्तो लागेको छ। अब यो समाजलाई परिवर्तनको बाटोमा लग्ने कुनै पनि विद्यार्थी राजनीति होइन, विद्यार्थीलाई राजनीतिले प्रयोग गर्ने होइन, विद्यार्थीले आफू चेतनशील भएर, सक्षम भएर, निराश नभइकन आशावादी भएर चाहिँ समाजलाई मनमा राखेर, देशलाई मनमा राखेर चाहिँ यो फोर्स अफ चेन्ज हुने हो क्या। अब चाहिँ बेला आयो कि अब के हुन्छ भने हाम्रो पुस्ताले पनि गरेन भने चाहिँ यो देश नै नरहने अवस्थामा चाहिँ मैले चाहिँ त्यो देखिरहेको छु क्या एकदमै जुन फ्याक्टरहरू छन् नि, जसरी यो देश कमजोर भएको छ, इतिहास कमजोर भएको छ, संस्कृति कमजोर भएको छ, मल्टिपल हामीले गर्व गर्न लायक के छ त भन्दाखेरि अहिले नेपालमा देखाउन सक्ने केही पनि छैन क्या। इतिहास हो भने हामीले इतिहासलाई पनि हेला गर्छौँ होइन, विदेश नीति हो भने हामी छिमेकीहरूलाई पनि एक खालको जोसँग पनि जुझ्ने गर्छौँ, त्यो मिलाएर राख्न सकेका छैनौँ होइन। राजनीति हो भने हामी सरकारलाई नै दोष दिन्छौँ, उसैलाई चाहिँ सबै कुराको दोषारोपण गरेर आफू उम्किन खोज्छौँ होइन। त्यसरी हुँदैन। अब चाहिँ आफूबाट सुरु गरौँ न, परिवर्तन आफूबाट सुरु गरौँ।
तपाईहरू भविष्यका कर्णधार र भविष्यमा चाहिँ राष्ट्रलाई चाहिँ नेतृत्व गर्ने क्षमता तपाईहरूमा छ र त्यो क्षमताको लागि अहिलेदेखि नै तपाईहरूले चाहिँ घरमा कसरी तपाईँ न्याय कायम गर्न सक्नुहुन्छ, आमा बुवा दिदीबहिनी कुन ठाउँमा खाने, कहाँ बस्ने, कोसँग कस्तो व्यवहार गर्ने, कोसँग कसरी बोल्ने, के त्यो कुरा हामी गरेका छौँ त? मञ्चमा आएर आदर्श कुरा गर्छौँ, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, हामी घरमा कायम गरेका छौँ त? छैन। त्यहीबाट हामीले सुरु गर्नु पर्यो।
तपाईँहरूलाई पनि नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धैर्यपूर्वक हाम्रो कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ। समय धेरै कम छ। म खालि यति मात्र भन्न चाहन्छु, आजभन्दा 750 वर्ष अगाडि हामी उन्नत थियौँ, हामी विकसित थियौँ, हामी विकासको पथमा थियौँ, आज किन पछाडि पऱ्यौँ, आज हामी किन पछाडि भयौँ, त्यो कारण खोज्नुहोस् अनि अगाडि बढौँ। यति भन्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रम समापन गर्नको लागि भाइले भन्यो, तर यो कार्यक्रम यहाँ समापन हुँदैन। यो कार्यक्रम निरन्तर चलिरहन्छ। यो कार्यक्रम देश बनाउनको निम्ति र आफू बदल्नको निम्ति र आफ्नो समाज बदल्नको निम्ति यो कार्यक्रम हामीले चलाइराख्नुपर्छ। यो कार्यक्रमबाट हामीले जे सिकेका छौँ त्यो समाजमा फैलाउनुपर्छ भनेर यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। यो कार्यक्रम यहाँ समापन हुँदैन। र दुई दिन जुन तपाईँ समय दिनुभएको छ त्यो समयलाई कसरी अब युटिलाइज गर्नुहुन्छ, के सिक्नु भएको छ, यो समय खेर नफाल्नुहोला र यो समयमा सिकेको कामहरूलाई सदुपयोग गर्नको लागि तपाईँहरू यसलाई निरन्तरता दिनुपर्छ। तपाईँहरूले आफ्नो दिमागमा यसलाई राख्नुपर्छ। त्यस कारणले पनि यो कार्यक्रम यहाँ समापन हुँदैन। If a doctor make a mistake, one patient die. If an engineer makes a mistake, one building will collapse. But if a lawyer will make a mistake, whole society will collapse. Means the nation is going to collapse. So you all need to work very hard. You all need to think very cognitively. You all need to do good performance and be in well disciplined. I saw many of the students were playing mobile. I saw the many of the students were not concentrating on the program. I saw many of the students were getting out of the program. So this will be going improving in the future. And with this hope, I am leaving this podium and I would like to handle this podium to Professor Dr. Jai Mangal Prasad sir to brief you a little bit and to end this program here. Thank you.
एउटा कुरा मात्रै के म भन्न चाहन्छु, जुन विभिन्न कलेजबाट आउनुभएको होला, तपाईँहरूको मनमा एउटा होला यो त कहाँबाट प्रोजेक्ट आएको हो, पैसा आएको छैन, यो तपाईँहरूको एक एक पैसाको थोपा थोपाको हिसाब हो। त्यसैले तपाईँहरू यसको गुण नबिर्सिदिनु होला। यो कहीँ कुनै जुन कलेजमा जानुहुन्छ त्यो कलेजको प्रिन्सिपल सरलाई जानकारी गराइदिनु होला, ताकि त्यो कलेजले भोलिका दिनमा, अहिले हामी केही भनेका छैनौँ, कलेजले पनि यस्ता प्रोग्राम अर्गनाइज गर्नुपर्छ र तपाईँहरूले पनि, किनभने तपाईँहरू जुन जुन प्रोग्राम जो भयो यो तपाईँहरूको अथक प्रयास हो। हामीले के गर्यौँ, म तपाईँहरू जस्तै एउटा म किसानको छोरो थिएँ, मेरो मनमा यो कुरा आयो, जयरामजीको मनमा यो कुरा आयो, विशालजीको मनमा कुरा आयो, माइन्डमा पोजिटिभ थिङ्किङ लिएर समाजको लागि केही गर्छु, आजदेखि नै केही गर्छु भनेर त्यो लिएर जानुहोस्। प्रमाणपत्र रेडी छ, यो तपाईँले स्मरण रहन्छ, किनभने यहाँ दुःख सुख गरेर के के हामी खुवायौँ, खानुभयो, त्यो खाने कुरा ठुलो कुरा होइन, नखाइकन मान्छे बाँच्छन् होइन, तर यहीँको खायौँ, सिमरनगढकै प्रोडक्ट खायौँ, यहीँ छेउछाउका तरकारी थियो, सबै थियो, सबै खानुभयो। यसको उन्नति प्रगति भयो भने झन् मिठो खाइन्छ, फेरि फेरि आइन्छ होइन। यस्ता प्रोग्रामहरू थुप्रै हामी गर्छौँ, धेरै समय नलिउँ होइन। अब तपाईँहरूको आजदेखि नै उन्नति होस्, प्रगति होस् र कमसेकम अर्को प्रोग्राम गर्ने बेलामा सबैको एउटा एउटा कार्यपत्र आओस्, सबैको एउटा एउटा आफ्नो अनुभव आओस्, सबैको एउटा एउटा के भन्छ आर्टिकल आओस् भन्ने दुई शब्द राख्दै र तपाईँहरू सबैजना जुन यति जोस र जागरका साथ प्रोग्राममा सहभागी हुनुभयो त्यसको लागि र जति हामी सबैजना सबै टिम म लगायत सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम जयरामले भनिसक्यो समापन भएको छैन, यो सुरुवात भएको हो, विश्राम मात्रै हो थोरै देरको लागि, यो आइस ब्रेक भने जस्तै सामान्य ब्रेक मात्रै हो, यसलाई यहीँ ब्रेक गर्न तपाईँहरूकै अनुमतिले यति नै